हामीलाई हेर्ने दृष्टिकोण, त्यस पछाडि हामीले गरिरहेको काम बाटै अलिकति हाम्रो प्रोफेसनलिजमबाट पनि अलिकति सुरुवात गरौँ जस्तो लागेको कुराकानी होइन। हामीलाई जति अहिले यहाँ हाम्रो युट्युब जर्नलिजम मात्रै गरिराख्नुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूभन्दा पनि बढी चाहिँ अन्य सेक्टरहरूबाट अहिले आक्रमण भैरब सर मलाई अत्यधिक बढी मात्रामा भइरहन्छ। यो चाहिँ मैले त अस्ति हाम्रो त्यो सिल्भर बटनमा आउँदाखेरिको हामी दुईजना होइन बिचको कुराकानी पनि मैले यी कुराहरू भनेको छु। त्यसो किन भनिरहेछन् भन्ने कुरोलाई पनि हामीले एनालाइसिस गर्नुपर्छ। हामी अलिकति कहिलेकाहीँ एकहोरो पो कुदिरहेछौँ कि जस्तो पनि म आफैले पनि फिल गर्छु, किनभने म चाहिँ फेरि हिजोदेखिको त्यो मास मिडियाबाटै आएको पनि हुनाले होइन, हामी साँच्चै कहिलेकाहीँ एकाङ्की मात्रै भयौँ कि होइन, हामीले एकहोरो मात्रै हामीले आफ्नो कुराहरू अथवा चाहिँ हामीले एउटा पक्षको मात्रै हालिरहेछौँ कि अर्को पक्षको वास्तवमै भन्ने पनि अहिले धरानमा अरू पक्ष केही छैन जस्तो नि हुन्छ नि होइन। त्यो कुराले चाहिँ हामीले पनि अलिकति कहिलेकाहीँ ध्यान दिनुपर्छ र अरूलाई पनि होइन, मिडिया भनेको चाहिँ सबैको हो भन्ने पनि पार्नुपर्छ। यद्यपि मिडियाको सन्दर्भमा त अब कन्ट्रोभर्सी आइ नै रहन्छ। अहिले हर्क साम्पाङ निर्वाचित भइसके पछाडिको जुन किसिमको धरानमा युट्युब जर्नलिजम अथवा चाहिँ अनलाइन मिडियाको जुन एक खालको यो के भन्ने अब माहौल आइरहेछ नि होइन, यो हुनुभन्दा अगाडि पनि हामी मिडिया चाहिँ कस्तो थियौँ त भन्ने कुरो चाहिँ समीक्षाको पनि विषय हो होइन। त्यतिखेर पनि अहिले जसरी तपाईँ हामीलाई चाहिँ जुन आरोपहरू हामीले खेपिरहेछौँ, हिजोको दिनमा के हामी चाहिँ मिडिया आरोपमुक्त थियौँ त भन्ने प्रश्न गर्दाखेरि त कदा छँदै थिएन। त्यतिखेर पनि फल्नाको मिडिया, ढिस्कानाको मिडिया, यो मिडिया चाहिँ यसको हो, त्यो मिडिया यसको भन्ने आरोप हिजो पनि थियो होइन। तर अहिले पनि फेरि चाहिँ हामी न्यू मिडिया भनिराख्ने अथवा न्यू मिडियाको रूपमा चाहिँ हामी उदाइरहँदाखेरि त्यही आरोप फेरि अर्को एङ्गलबाट आइरहेछ क्या। त्यसले गर्दा कहिलेकाहीँ हामीले समीक्षा बेला बेलामा गर्नुपर्छ। जस्तो अनलाइन मिडिया एसोसिएसनले हिजोको आम पत्रकारहरूले जुन आरोप खेपिरहेछ त्योबाट अलिकति मुक्त कसरी हुने भन्ने सन्दर्भमा पनि तपाईँहरूले चाहिँ काम कहिलेकाहीँ हुन्छ नि, काम गरिराख्यो तर हामीलाई के भन्छ अथवा हामीप्रतिको दृष्टिकोण के छ अरूको भन्ने कुरो पनि हामीले चाहिँ समीक्षा कहिलेकाहीँ गर्नुपर्छ। र सकेसम्म हामीले अन्य पक्षलाई पनि होइन, जस्तो हामी चाहिँ एकहोरो कहिलेकाहीँ जसरी अरूले भन्छ नि, अब हामीलाई त भन्छ भनेपछि तपाईँहरूलाई त भन्ने भइहाल्यो होइन। भैरब सर मलाई पनि हर्क साम्पाङको झोली मिडिया भन्छ, यो हामीले सुनेकै पनि छौँ, हामीलाई भन्छन्, हामी मात्र होइन अरूको थ्रुबाट पनि कुराहरू आउँछ भने तपाईँहरूलाई पनि भन्छ क्या। तपाईँहरूलाई त झन् स्वाभाविक रूपमा भन्ने नै भयो। जस्तो हाम्रो एउटा विरासतबाट हामी आयौँ र त हामीलाई भन्छ भने होइन, अब त्यो सन्दर्भमा चाहिँ कहिलेकाहीँ बहसहरू हुनुपर्छ। हामी कसरी अगाडि बढ्ने विषयमा चाहिँ अनलाइन मिडिया एसोसिएसनले हाम्रो अध्यक्षज्यू झन् उहाँ त हिजो पेपर मिडियाबाटै आउनुभएको होइन, यसलाई हामी मिडियालाई नै कसरी अगाडि चलाउने बढाउने भन्ने विषयमा चाहिँ बेला बेलामा तपाईँहरूको बिचमा अब साप्ताहिक अथवा मासिक अथवा पाक्षिक रूपमा छलफल हुनुपर्छ। हामी के गर्न सक्छौँ, जस्तो म आफैले पनि चाहिँ अब हाम्रो मिडियाको अध्यक्ष यही हुनुहुन्छ होइन, कहिलेकाहीँ कुरा गर्छौँ क्या। वास्तवमा मैले अहिलेसम्म कतिजना वडा अध्यक्षहरूको चाहिँ ल मैले इन्टरभ्यू लिएँ त भनेर कुरा गर्दाखेरि वास्तवमा मैले 2 को लिएँ, 4 को लिएँ, एक दुईचोटि 13 को लिएँ होइन, त्यस पछाडि 8 को एक दुईचोटि लिएँ, अरू त कसैको लिएको छैन वास्तवमा होइन। यसो सोच्दाखेरि होइन भन्ने हामी एकाङ्की पनि हुनु हुँदैन होइन, कहिलेकाहीँ त्यो रूपमा हुन्छ। अनि अघि उहाँले भने जस्तै हामी अभियसली फेरि युट्युबको चाहिँ कस्तो हुँदो रहेछ भने यो के भन्ने अब प्याटर्न होइन, भ्युजको पछि कुद्नु हुँदैन भन्छौँ हामी पनि, तर के भने युट्युबको चाहिँ फेरि त्यस्तै एउटा शैली हुँदो रहेछ क्या। जुन एउटा विषयवस्तु छ त्यो विषयवस्तुलाई हामीले समातेर त्यसलाई निरन्तर हामीले चाहिँ उठान गरेनौँ भने त्यो च्यानल एकदमै सुत्ने नै हुँदो रहेछ होइन, डाउन नै हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो एउटा विषयवस्तुलाई निरन्तर हामीले पछ्याइराख्नुपर्ने हुँदो रहेछ। अब त्यो मैले पनि पछिल्लो समय बुझेको कुरो होइन। जस्तो अहिले धरानमा भइरहेको हर्क साम्पाङ र उहाँको नेतृत्वमा भएको कामहरूको विषयमा यदि हामीले चाहिँ रिपोर्टिङ गरेनौँ भने हाम्रो च्यानल त सुत्दो रहेछ अनेस्टली भन्दाखेरि होइन वास्तवमा, अथवा भ्युजै नआउने जस्तो पनि हुँदो रहेछ। त्यसो भने हामी सबै भ्युजकै पछि कुदेको हौँ त भन्ने जुन आरोप आउँछ नि होइन, तर के भने यो युट्युबको त्यो प्याटर्नै त्यस्तै हुँदो रहेछ क्या। एउटा कुनै चाहिँ विषयवस्तु उठिरहेछ भने सबैको चासो छ भने त्यसैलाई उठाउनु पर्ने अथवा त्यसैलाई पछ्याउनु पर्ने भन्ने प्याटर्न पनि हुँदो रहेछ। फेरि यसलाई हामीले उता मास मिडियामा हेर्ने हो भने होइन, पत्रकारितामा, आम पत्रकारितामा, सञ्चार क्षेत्रमा हेर्ने हो भने त्यहाँ पनि फलोअप गर्ने भन्ने हुन्छ क्या फेरि होइन। त्यहाँ पनि के हुन्छ भने एउटा विषयवस्तु कुनै एउटा पत्रिकाले उठायो भने त्यसलाई चाहिँ निरन्तर फलोअप गरिरहने, पछ्याइरहनु पर्ने होइन। जस्तै एउटा भ्रष्टाचारको केस छ भने कुनै, ल बिपीकै सन्दर्भमा भनौँ, बिपीमा चाहिँ फल्ना मेसिन खरिद गरेर भ्रष्टाचार भयो भन्ने एउटा विषय कुनै एउटा मिडियाले उठायो भने उसले त्यही विषयलाई चाहिँ निरन्तर पछ्याइरहन्छ क्या, फलोअप गर्ने भन्छ। भनेपछि त्यो आम अरू मिडियाले गर्दा चाहिँ त्यसलाई फलोअपको रूपमा स्वीकार्ने, तर युट्युबले गर्दा चाहिँ फेरि भ्युजको पछि कुद्यो पनि भनिदिने क्या। यहाँ फेरि धारणा हेर्नुहोस् न, त्यो भनेको चाहिँ युट्युबलाई हेर्ने दृष्टिकोणै अहिले चाहिँ अझै पनि समाजको पोजिटिभ भइराखेको छैन क्या। त्यसले गर्दाखेरि यसलाई हामीले किन यसो भनिरहेछ भनेर हामीले अलिकति समीक्षा अथवा छलफल गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने हामी किन यसो गर्छ भन्दाखेरि अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै कहिलेकाहीँ हाम्रो शीर्षकहरूले पो त्यस्तो गरिरहेछ कि होइन, कन्टेन्ट चाहिँ राम्रै हुन्छ, शीर्षक चाहिँ हामी एकदम सेन्सेसनल बनाइदिन्छौँ क्या, सनसनीपूर्ण होइन शीर्षकले। अनि मान्छे हेर्दाखेरि कहिलेकाहीँ अब हामीलाई नै अस्ति दिपेशजीले जुन गर्नुभयो नि एउटा हर्क साम्पाङले कुटाइ खायो कि के भनेर क्या त इलाममा होइन, म पनि त्यो हेर्दा त अरे सबैको लाइभ हेरिरहेको छु म धरानमै बसेर होइन, त्यो दिन म त गएको थिइनँ। एउटा भिडियोको चाहिँ थम्बनेल हेरेँ, कुटाइ खाएको छ कि के भनेर आएछ, के रहेछ भनेर हेर्छु भनेर त हाम्रै साथीभाइहरूले हालेको त्यो के अरे हाम्रो तिनजुरे कि कसको साथीभाइहरूको थियो। मतलब हौ यस्तो थम्बनेलहरूले, यस्तो शीर्षकहरूले चाहिँ अब युट्युब जर्नलिजम गर्ने साथीहरूप्रतिको दृष्टिकोणै एकदम नेगेटिभ भइरहेछ क्या होइन। दिपेशजीले पछि त्यसलाई क्लियर पनि गर्दै हुनुहुन्थ्यो, मैले उहाँको पनि हेरेँ होइन। त्यसले गर्दा अब यस्तो कुराहरू पनि हामीले अलिअलि सचेत हुनुपर्छ। यसले चाहिँ हामीप्रतिको दृष्टिकोण बदलिन्छ। र जस्तो यो अब यहाँ रेकर्ड हुँदा हुँदै पनि जस्तो गुइठे भन्ने शब्द आयो नि होइन, यसलाई हामीले कहिलेकाहीँ थम्बनेलमा कतिसम्म प्रयोग गऱ्यौँ होला। र त्यो वास्तवमा हर्क साम्पाङज्यूले पनि भन्नुहुन्थ्यो नि, मैले त वडाध्यक्षहरूलाई भनेकै होइन, मैले त गीतमा एउटा गुइठे भन्ने शब्द प्रयोग गरेको, मैले वडाध्यक्ष त्यहाँ कसैलाई भनेको छु त? त्यो चाहिँ एकदम व्यङ्ग्यात्मक थियो, एकदम सिम्बोलिक थियो क्या, त्यो बिम्बात्मक थियो होइन। तर अब हामीबाट त भएन, मलाई थाहा छ, तर बाहिरका चाहिँ जो युट्युब चलाउने साथीहरू हुन्थ्यो उनीहरूले चाहिँ वडाध्यक्षज्यूहरूको फोटो राखिदिएर गुइठे भन्ने शब्द राखिदिएपछि त्यो त जो कोही पनि हेर्नुहोस् कि मान्छे हो, त्यो त स्वाभाविक रूपमा आक्रोश हुन्छ, रिस उठ्छ होइन। र त्यो व्यक्तिहरूको कारणले गर्दा गाली खाने चाहिँ यहाँ धरानकाहरूले भयो क्या, तपाईँ हामीले होइन। ए धरानको मिडिया खत्तम, विशेष गरी या युट्युबे भन्न थाले, अनि युट्युबर भन्न थाले, या युट्युबे यो भन्न थाले होइन, गाली गरे नि। हो यस्तो कुराहरूमा चाहिँ हामीले पनि अलिकति ध्यान दिनुपर्छ। यस्तो कुरामा ध्यान दियौँ भने कन्टेन्ट राम्रै हाल्यो र शीर्षकलाई मिलाएर हाल्यो भने भ्युज पनि जाँदो रहेछ, मान्छेले हेर्छ पनि क्या। म एउटा उदाहरण के दिन्छु भने लेटेस्ट, त्योभन्दा अगाडिको पनि थियो, पछिल्लो समय चाहिँ त्यो ट्र्याक्टर व्यवसायीहरू, ट्र्याक्टर चालकहरूको आन्दोलनको बेलामा एकजना ढुवानी व्यवसायी दाइले नै फेसबुकमा स्ट्याटस लेख्नु भएको रहेछ क्या, अरू बेला चाहिँ लाइभ गर्ने युट्युबरहरू आज चाहिँ खोइ भित्र के भइरहेछ हामीले हेर्न पाएन भनेर स्ट्याटस लेख्नु भएको थियो होइन। अनि पछि सबैले त्यतिखेर त लाइभ त गरिएन, हामीले रेकर्ड गरेर बाहिर पछि अपलोड गरिसके पछाडि उहाँहरूले हेर्नु भएछ, भ्युजहरू सबैको निकै गएको थियो। मतलब मान्छेलाई, आम मान्छेलाई चासो हुन्छ क्या, के भइरहेछ धरानमा, के भयो भन्ने कुरोमा। त्यसले गर्दा हामीले सनसनीपूर्ण बनाइराख्नु पनि पर्दैन। त्यो कुरामा चाहिँ अलिकति ख्याल गऱ्यौँ भने हामीप्रतिको दृष्टिकोण बदलिनुपर्छ र हामीले अर्को पक्षहरूको पनि होइन चाहिँ कुरा राख्नुपर्छ। किनभने भोलि त हामी यही ठाउँमा फेरि चाहिँ जर्नलिजम अथवा मिडियामा यही ठाउँमा काम गर्ने हो होइन। अहिले सपोज हेर्नुहोस् है, हर्क साम्पाङज्यू अहिले पावरमा हुनुहुन्छ होइन, उहाँ मेयर हुनुहुन्छ अब 3 वर्षसम्म, 3 वर्ष पछाडि फेरि चुनावमा उहाँ दोहोरिनु होला, थप 5 वर्ष हुन्छ होइन। त्यस पछाडि उहाँले पार्टीको रूपमा खोल्नुभयो भने केन्द्रमा जानु होला होइन। त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि हामी फेरि यही ठाउँमा रहेर हामीले जर्नलिजम त गर्नुपर्छ नि त। त्यतिखेर त फेरि मान्छे चेन्ज होला त्यहाँनिर, अनि हामी उहाँहरूको रिपोर्टिङ गर्न जान्छौँ जाँदैनौँ। हामीले युट्युब जर्नलिजम गरिरहँदाखेरि दीर्घकालीन रूपमा हामीले सोचिराखेको छौँ कि छैनौँ होइन, अहिले तत्कालको लागि मात्रै हो त भन्ने कुरो हामीले ख्याल गर्नुपर्छ। किनभने अनलाइन मिडिया एसोसिएसन सङ्गठनै बनाइसके पछाडि त यो त लङ टर्म रूपमै हामी जानु पऱ्यो नि त पछि समय पनि हर्क साम्पाङज्यू अहिले मेयरको रूपमा होस् नहोस्, उहाँ पछि सांसदको रूपमा माथि जाओस् नजाओस्, मन्त्री अथवा प्रधानमन्त्री होस् नहोस्, हामीले हाम्रो कर्म चाहिँ गरिरहनुपर्छ। त्यो हिसाबले पनि हामीले चाहिँ काम गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले यसो भनिरहँदाखेरि अरे यसले त फेरि अरू को पक्षबाट पनि पो भन्यो त भन्ने पनि हुन्छ नि फेरि होइन। तर के भने मिडियाको रूपमा हो भने चाहिँ त्यो अलिकति ब्यालेन्स होइन हो। हर्क साम्पाङज्यूको अहिले काम बढी छ, उहाँले काम केही न केही गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि स्वाभाविक रूपमा कन्टेन्ट त बढी नै हुन्छ त्यसले। तर अर्को पक्षको पनि के कहिलेकाहीँ हुन्छ नि, जस्तो सुम्निमा पारुहांङको विषयमा ओपनली भन्दाखेरि बैठकमा किराँत याक्थुङ चुम्लुङको पदाधिकारी अथवा प्रतिनिधित्व आएन भन्ने कुरो आइरहन्छ नि त होइन, बेला बेलामा कहिलेकाहीँ कुरो पनि उठ्छ। वास्तवमा यसलाई हामीले कन्ट्रोभर्सीको रूपमा लैजाने कि अथवा उहाँहरूको धारणा के हो त, संस्थाको धारणा के छ त भनेर हामीले कहिले पनि सोधेको छैनौँ क्या होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई कतै उकुस मुकुस भइरहेछ कि होइन, याक्थुङ चुम्लुङले हाम्रो पनि कुरो केही राख्छौँ नि भन्ने छ कि। एकचोटि मलाई त थाहा पनि थिएन, पछि उहाँकोमा कि कसको मिडियामा हेरेँ चुम्लुङ लगायतको संस्थाहरू आएर माथि अर्को एउटा चाहिँ होइन बुद्धिकर्ण राईको पनि के कसको मूर्ति स्थापना गर्नुपर्छ भन्ने कुरो हामी त्यति हामीले कभरेज गरेनौँ, किनभने मैले पनि थाहा पाइनँ होइन। अब वास्तवमा त्यो के हो त उहाँहरूको धारणा भनेर हामीले लिने हो कि कहिलेकाहीँ यसरी इस्युमा पनि हामीले गर्दाखेरि हुन्छ। मलाई एक दुईजनाले भनिरहनुहुन्छ क्या, अब वास्तवमा वडाध्यक्षहरूको चाहिँ विकास, धरानको विकासप्रतिको दृष्टिकोण के हो कसैले लिँदैन भन्छन् क्या। कतिपय वडाध्यक्षहरू धारणा दिन पनि चाहनुहुन्न होइन, एकदम कन्ट्रोभर्सी भइरहेछ नि त होइन। अनि अहिले वडाका वडाध्यक्षज्यूहरू चाहिँ विकास विरोधी गुइठे भन्ने शब्दले गर्दाखेरि उहाँहरूलाई पनि एकदमै क्या हामी देख्यो भने देख्दाखेरि उहाँहरू त्यति खुलेर बोल्न चाहनुहुन्न क्या, किनभने उहाँहरू हामीप्रति के भइरहेछ भने ए यिनीहरू भनेको सबै हर्क साम्पाङको मिडिया हो र हामीलाई चाहिँ यिनीहरूले विवादमै मात्र पार्न खोज्छ भन्ने दृष्टिकोण चाहिँ हामीले पनि बदलिदिनुपर्छ होइन। उहाँहरूको चाहिँ वास्तवमा हामीले सोध्ने हो नि हर्क साम्पाङको विकासको मोडल के हो भन्दाखेरि श्रमदान, सरकारको बजेटले मात्र सम्भव हुँदैन होइन, त्यसले गर्दा जनतालाई पनि विकासमा सहभागिता गराउनुपर्छ, यो मोडलबाट जानुपर्छ, श्रम अभियानबाटै होइन मुलुकलाई बनाउनुपर्छ भन्ने छ भने एउटा वडाध्यक्षको आफ्नो वडाको विकास के हो त, कसरी गर्ने भन्ने होइन, तपाईँको मोडल के हो भनेर हामीले कहिले सोधेनौँ। त्यसमा म पनि पर्छु फेरि, किनभने मैले पनि गरेको छैन होइन। त्यसले गर्दा हामी अलिकति सच्चिँदै हामी पनि केही सच्चिनु पनि पर्छ। र अर्को कुरो चाहिँ अब सुम्निमा पारुहांङ प्रतिमाको सन्दर्भमा त मैले अस्ति एउटा सामान्य सुझाव दिएको थिएँ, अघि अध्यक्षजीले भनिहाल्नुभयो होइन। अहिले मान्छेलाई के भइरहेछ भने त्यो माथि जग्गा बैना गरौँ भन्छ, जग्गा पास गरौँ भन्छ होइन, के हो कति हो भनेर मलाई पनि सोध्छन् कि मैले के भनिरहेको छु, त्यो समय आउँछ, समय आएपछि त्यो सबै उहाँहरूले पत्रकार सम्मेलनै गरेर गर्नुहुन्छ, जानकारी दिनुहुन्छ भने मैले त्यही कुरो उहाँलाई अस्ति भनेको थिएँ, अघि पनि भन्नुभयो होइन। त्यो चाहिँ पत्रकार सम्मेलन मात्र होइन कि बेच्ने मान्छेहरूलाई पनि कतिमा तपाईँले बेच्नु भनेर सोध्ने सम्मको वातावरण बनाउनु हुन्छ भनिसके पछाडि त्योभन्दा पारदर्शी त के नै हुन्छ र होइन। र सुम्निमा पारुहांङले चाहिँ अब पर्यटनको सन्दर्भमा त धार्मिक पर्यटन अथवा सांस्कृतिक पर्यटनमा त ठुलो एउटा टेवा पुर्याउँछ। यो त अर्को एउटा कोसेढुङ्गा हुन्छ धरानको पर्यटनमा। जसरी अहिले माथि विजयपुरमा होइन, विजयपुरमा पनि धार्मिक आस्था हो नि त, त्यो हिन्दू धर्म अवलम्बीहरूको आस्थाको केन्द्रहरू छ र त्यसले चाहिँ धरानको धार्मिक पर्यटनमा ठुलो एउटा चाहिँ टेवा पुगिरहेछ। त्यस्तै अर्को एउटा किराँती सभ्यता, किराँती संस्कृतिको एउटा होइन एउटा प्रतिमा बन्दैछ सुम्निमा पारुहाङको। त्यसले यसलाई त सबै मिडियाकर्मीहरूले पक्कै पनि साथ सहयोग गरि नै राख्नु भएको छ। र अरू जुन मूलधारको भनेको मेन स्ट्रिमको मिडियाहरूले पनि अहिले कस्तो भइरहेछ भने अब यो चाहिँ फेरि नगरपालिका नेतृत्वसँग पनि जोडिन्छ। हामी अहिले यहाँ जतिजना छौँ हामी अनलाइन मिडिया युट्युबमा बढी हामी छौँ होइन, संलग्न भएका चलाइरहेका साथीहरू, मेरो एउटा अनलाइन मिडिया पनि छ। तर मेन स्ट्रिम भनिएको मिडिया साथी भर्सेस युट्युब अथवा चाहिँ यो अनलाइन मिडिया भन्ने खालको चाहिँ त्यो म्यासेज गइरहेछ नि होइन। यसलाई पनि हामीले यो दूरी अथवा यो खाडललाई कम पनि गर्नुपर्छ। म त अघि भन्न खोजिरहेको थिएँ कि अब जनक ऋषि चामलिङको घर यहीँ नजिक छ होइन, हाम्रो नेपाल पत्रकार महासङ्घको अध्यक्ष उहाँ पनि बोलाइदिएको भए भन्ने अघि मलाई कता कता लागिरहेको थियो क्या होइन। अब एकदम हाम्रो अध्यक्षज्यूको पनि एकदमै चाहिँ आत्मीय हुनुहुन्छ, अब त्यो भएको भए एक दुईवटा कुराहरू हुन्थ्यो फेरि होइन। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने म हाम्रो अनलाइन मिडिया एसोसिएसनको अध्यक्ष र नेपाल पत्रकार महासङ्घको अध्यक्षलाई राखेर चाहिँ होइन दुईजनाको धारणा लिन पाए हुन्थ्यो। यो मिडियाको सन्दर्भमा जुन किसिमको भर्सेस भइरहेछ नि त्यसलाई चाहिँ कम गर्नुपर्छ। र यो युट्युब पत्रकारिता गरिरहेको साथीभाइहरूलाई कसरी मेन स्ट्रिममा पनि ल्याउन सकिन्छ अथवा त्यो होइन। हामी त अहिले हेर्नु न, अब म आफैलाई लाग्छ क्या, कहिलेकाहीँ म सुन्छु रोहित घरि यता घरि उता गर्छ पनि भन्छन् होइन। त्यो बाध्यता पनि हो, किनभने नेपाल पत्रकार महासङ्घ छ, हिजोदेखि हामी त्यही संस्थाबाट हामी हुर्केर आयौँ होइन। अब अहिले न्यू मिडियाको रूपमा साथीभाइहरू आउनु भएको छ भनेपछि म उहाँहरूसँग पनि म चाहिँ घुलमिल भएर काम गरिरहेको छु। त्यसले गर्दाखेरि त्यो दुईवटा मेन स्ट्रिम भनिएको पेपर बढी कन्टेन्ट टेक्स्ट मा खेल्ने, शब्दमा खेल्ने साथीभाइहरू र हामी भिडियोमा खेल्ने साथीभाइहरू बिचमा चाहिँ अन्तर्घोलन पनि आवश्यक छ। त्यो नहुँदाखेरिको चाहिँ परिणामहरू ती मूलधारका भनेको साथीहरूले हामीलाई युट्युबे भन्ने, त्यसमा म पनि पर्छु उहाँहरूको भनाइमा होइन। र हामीले फेरि उनीहरूलाई अर्को दृष्टिकोणले हेर्ने गर्दाखेरि त्यो चाहिँ त्यसको मार केमा पर्छ भने यस्तै प्रोजेक्टहरूमा परिरहेछ क्या होइन। उनीहरूले हामीलाई के भन्छ भने हर्क साम्पाङको पोजिटिभ कुरो मात्रै यिनीहरूले ल्याइरहेछ, स्थापित गर्न खोज्छ, त्यसले गर्दा हामी चाहिँ हान्नुपर्छ भन्ने सोच्छन् साथीभाइहरू। अब हाम्रो दृष्टिकोण के हुन्छ भने हामी चाहिँ स्थापित गर्न खोज्छौँ होला होइन, हामीले खोजे त होइन, तर के हुन्छ भने उनीहरूले हेर्दाखेरि चाहिँ अथवा बाहिरबाट अरूले हेर्दाखेरि यो न्यू मिडिया भनेका साथीभाइहरू अथवा युट्युब चलाउनेहरूले चाहिँ हर्क साम्पाङलाई स्थापित गर्न खोज्यो भनेर उनीहरूले सोध्छन् क्या, त्यो सोचि नै रहेछन् त्यसले। तर त्यो होइन नि त, हामी हाम्रो कर्म गरिरहेछौँ, भएको कामलाई हामीले देखाइ मात्र राखेको हो होइन। त्यसमा हामीले न फुलबुट्टा भरेका छौँ न के भरेका छौँ। अब शनिबार श्रमदान हुन्छ, मान्छे 400-500 आउनुहुन्छ, देखाइदिन्छौँ होइन। अब त्यसलाई हामीले स्थापित गर्न खोजेको होइन, त्यो काम भइरहेछ र हामीले देखाइरहेछौँ, त्यसले गर्दा हाम्रो च्यानल अलिक ग्रो पनि गरिरहेछ। तर यो हामीले दूरी बढाउनेतिर हामी पनि लाग्नु हुँदैन, उहाँहरूसँग होइन चाहिँ समीप्यता बढाउने अथवा सहकार्य गर्ने, त्यसमा चाहिँ अब नेतृत्व हाम्रो स्वर्णिम सर हुनुहुन्छ अथवा त्यो टिमले चाहिँ गर्नु पनि पर्छ। इगोको रूपमा जानु पनि हुँदैन भन्छु म होइन। अनि मैले त एकचोटि पहिले त्यतिखेर यो टिम यसरी फर्मेसन भएको थिएन, मेयर साहबलाई नै पनि मैले एकचोटि संस्थागत रूपमा पनि छलफल गरौँ मिडियाको सन्दर्भमा होइन। अब मिडियाले हेर्ने दृष्टिकोण के हुन्छ त होइन। जस्तो तपाईँहरू अचम्म मान्नुहोस् कि अचम्मै भनौँ न, अब अहिले के अरे फेलोसिप भयो होइन, फेलोसिप आइरहेछ। ती साथीभाइहरूले त्यो फेलोसिपको शीर्षक हेर्नुभयो भने सबै त्यहाँनिर के छ भने धरानको श्रमदानको खानेपानी, श्रमदानबाट बनेको खानेपानीको होइन, पर्यटनको यिनै कुराहरू छ नि त। भनेपछि उहाँहरूलाई पनि नगरपालिकाको फेलोसिपले सपोर्ट गरिरहेछ भने होइन, त्यसलाई संस्थागत रूपबाट त्यसलाई पनि महासङ्घको नेतृत्वहरूसँग छलफल गर्नुपर्छ। मेयर साहब पनि भनेको थिएँ मैले, त्यो निकै अगाडिको कुरा हो होइन। त्यसले गर्दा अब यसलाई चाहिँ अब अनलाइन मिडिया एसोसिएसनले हामी main stream versus online media association भन्ने बनाउनु हुँदैन। त्यसमा हामीले कहिलेकाहीँ हाम्रा साथीभाइहरूले पनि अब त्यो किसिमको कन्टेन्ट पनि एकदमै गरिदिनु हुँदैन। हाम्रो उद्देश्य भनेको त समाजमा सद्भाव, सहकार्य होइन हुनुपर्छ भन्ने हो। फेरि पोलिटिकल मान्छे हो भने चाहिँ त्यस्तो हुन्छ फेरि होइन। अब त्यो कुरो मेयरज्यूले गर्दाखेरि हुन्छ फेरि, किन उहाँ त पोलिटिकल होइन एपोइन्टमेन्ट भएको मान्छे हो, हामी चाहिँ मिडिया भएको हुनाले अलिक त्यसलाई पनि ख्याल गर्नुपर्छ भन्दै अब सुम्निमा पारुहाङको सन्दर्भमा त पारदर्शी रूपमा जाओस्, पारदर्शी भयो भने त्यसको मार फेरि त्यहाँ पनि परेको भन्नु खोजेको क्या मैले। बिचमा जुन आयो नि न्युजहरू आयो, त्यो चाहिँ के हुन्छ भने मेन स्ट्रिमका साथीभाइहरू भर्सेस नगरपालिका जस्तो पनि देखिन्छ होइन, नेतृत्व अथवा विशेष गरी मेयर साहब भनौँ न। अनि त्यसले गर्दाखेरि अब धेरै कुरा भनियो कि अब त्यो भएर कहिलेकाहीँ हाम्रो चाहिँ राम प्रसाद राई दाईको नाम आउँछ मिडियामा, कहिले के आउँछ होइन। अब त्यो चाहिँ होइन, अब मैले ओपनली भन्दाखेरि अब सर्पले सर्पैको खुट्टा देखिन्छ भन्ने जस्तो पनि भयो होला यो। तर के भने त्यो किन भइरहेछ भन्दाखेरि त्यो चाहिँ अलिकति हाम्रो मेयरज्यूको पनि अलिक मिडियाप्रतिको दृष्टिकोण अलिकति हिजोकै जस्तो भइरहेछ होइन। अनि हामी जो नयाँ साथीभाइहरू हामी छौँ, हामीले पनि त्यो मूलधारीहरू त्यो पार्टीकै हो भन्ने खालको दृष्टिकोण बनाइदिए पछाडि अनि त्यसले चाहिँ झन् त्यो आगोलाई झन् घिउ थपे जस्तो हुँदै जान्छ होइन। त्यसको मार केमा पर्छ भन्दाखेरि फेरि यता मेयर हर्क साम्पाङको अभियानमै प्रोजेक्टहरूमै पर्छ। किनभने एउटा कन्ट्रोभर्सी सिर्जना गरिदियो भने त्यहाँ जुन स्पिरिटमा काम गर्ने मान्छेहरूलाई अलिकति त्यसले हतोत्साहित बनाउँछ क्या होइन। मै अब केही कुराहरू बिचमा आएको थियो, त्यसमा मैले जबरजस्ती फेरि रामदाईको धारणा लिएर होइन त्यसलाई क्लियर गर्न खोजेँ। ती न्युज लेख्ने साथीभाइहरू मसँग रिसाएका छन्, त्यो मलाई पनि थाहा छ, तर यथार्थ फेरि मलाई थाहा थियो नि त। अनि त्यहाँ त होइन सर, त्यो चाहिँ वडाहरूकै जस्तो 16 नम्बरको त्यो रङ्गशाला अगाडिको पार्क, अनि 13 नम्बरमा बन्दै गरेको पार्कमा होइन, अनि अरू कहाँ कहाँ भन्नुभयो क्या, त्यहाँ भएको खर्चहरू चाहिँ अबन्डा शीर्षकमै भएछ अरे क्या। त्यो चाहिँ त्यो ठेक्का लाग्दाखेरि पनि अलग अलगै लाग्यो, तर सम्झौता कि के गर्ने बेलामा चाहिँ त्यो एकमुष्ट भएको हुनाले त्यो अबन्डा जस्तो देखिएर त्यो अबन्डा शीर्षकमा भएको त्यो चाहिँ छुट्टा छुट्टै टेन्डरै छुट्टा छुट्टै लागेको हो। त्यो चाहिँ साथीभाइहरूले अलिकति अब नबुझेर हो भने क्या होइन। अनि मैले त्यो विषयमा चाहिँ अब अलिक जबरजस्ती नै मैले आफैले बनाइदिएँ। मिडियामा चाहिँ फेरि के हुन्छ भने एउटा मिडियामा आएको चिज अर्कोले नकाट्ने भन्ने हुन्छ। मैले चाहिँ रामदाईको भर्सन लिएको, ती साथीभाइहरू मसँग बोलिरहेको छैन त्यति मजाले होइन, त्यस्तो हुन्छ क्या होइन। अब त्यसले गर्दाखेरि त्यस्तो किन भइरहेछ, बरु हामीले अब त्यस्तो कुराहरूलाई चाहिँ होइन क्लियर गर्न चाहिँ सक्छौँ, तर के भने एकदमै अब हर्क साम्पाङ उहाँको टिमलाई अलिक हुन्छ नि हतोत्साहित बनाउने खालको काम पनि हामीले पनि नगरौँ होइन, त्यसमा हाम्रो पनि भूमिका हुन्छ भन्दै मैले त निकै लामो बोलेँ।
एक लगभग 3 सेकेन्ड लाग्छ होला। अनलाइन मिडिया एसोसिएसन नेपाल भनेर पनि वाचन गरेन, त्यो एउटा गुनासो निस्किने बित्तिकै मैले त्यो गुनासो पोखिहालेँ। हर्क साम्पाङ आफैमा नराम्रो होइन, हर्क साम्पाङ यदि सिध्याउँछ भने यस्तै खालको झुन्डले सिध्याउँछ भनेर मैले अर्को स्ट्याटस लेखेको थिएँ। त्यो गुनासो पनि भयो। किन भन्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्दाखेरि अनलाइन मिडिया एसोसिएसनले फेरि पनि त्यहाँनिर चाहिँ प्रचार प्रसारको विभागमा मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ राख्ने भनिसकेको थियो। अनि त्यहाँनिर नाम वाचन गर्नलाई चाहिँ कन्जुसाइ किन गरियो, पहिलो कुरो। फेरि पनि अब नेपाल पत्रकार महासङ्घसँगको अघि कुरा आयो, त्यो के अरे भर्सेसको कुरा आयो। इनकेस नेपाल पत्रकार महासङ्घलाई चेयरिङ गरेर नाम वाचन गरेर नगरेको भए त्यो कुरो पनि आउँदैन पनि थियो होइन। जबकि सुम्निमा पारुहाङ प्रतिमा स्थापना गर्नको लागि मूलधारका साथी भन्नेहरूले के कतिवटा समाचार लेखिए त मैले त देखिनँ, प्रिन्टमा पनि आयो होला, केही मात्रामा आयो होला, देखिनँ मैले त, अनलाइनमा पनि आएन, देखिनँ। त्यो चाहिँ मेरो एउटा गुनासो हो। अनि कतिपय साथीहरूले चाहिँ फेरि त्यहाँनिर चाहिँ अब होइन तेरो चिसी पायो कि थियो त भने स्क्रिनसट गरेर पनि पठाइदिएको थियो क्या, मलाई कमेन्टमा लेखेको थियो। मेरो लगायतको 25-30 वटाको नाम आउनुपर्छ भन्ने होइन, हाम्रो त संस्था छ, संस्थाको तर्फमा अनलाइन मिडिया एसोसिएसन किन आएन भन्ने गुनासो मात्र हो। त्यो चाहिँ एउटा गुनासो हो। अर्को गुनासो चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो खर्च सार्वजनिक गर्यो, सार्वजनिक गर्दाखेरि चाहिँ प्रतिष्ठानको सचिव जस्तो होइन पञ्चमाया ताम्ली अथवा हेन्सिन याक्खा सहभागी नगराउँदाखेरि झन् त्यहाँनिर चाहिँ आशंका उब्जाउने काम चाहिँ गरिएको छ। यस्तो कुरोहरू चाहिँ आइन्दादेखि चाहिँ नगरोस् होइन। फेरि त्यहाँनिर चाहिँ अब हेन्सिन याक्खाले त्यसै लेखेको छ, अनि मैले त्यहाँ कमेन्ट गरेको छु त्यहाँनिर चिसोपाई मिडियाको के अरे आइडीबाट मैले कमेन्ट गरेको थिएँ। हर्क साम्पाङले पनि फेसबुकबाट यो सूचना दिने, अनि अरूले पनि त्यही सिको गर्ने, अनि प्रतिष्ठानको सचिव जसोलाई थाहा नभइकन कसरी चाहिँ यो चाहिँ हिसाब सार्वजनिक गरियो त भन्ने कुरोहरू चाहिँ मैले कमेन्ट गरेँ। हिजो अस्तिको दिन हेर्दाखेरि त्यो कमेन्ट डिलिट गरेको छ। त्यो डिलिट गर्दाखेरि फेरि झन् आशंका उब्जियो क्या। त्यस्तो चाहिँ गर्नु हुँदैन थियो होइन। होइन भने हेन्सन याक्खालाई चाहिँ सचिवबाट हटाएको हुनु पऱ्यो कि ऊ आउट अफ धरान हुनुपर्ने थियो, उसलाई राखेर चाहिँ त्यहाँनिर चाहिँ गरेको भए अझ राम्रो हुन्थ्यो। अनि त्यस्तो कुरोहरू चाहिँ फेरि हामीले निकाल्दाखेरि चाहिँ फेरि अब साथीभाइको मुख बाङ्गो हुने, सुम्निमा पारुहाङको विरुद्धमा लागेको हुने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुरोहरू चाहिँ अलिकति तपाईँहरूले नै ख्याल गर्नुपर्ने हुन्छ। हामीले त खोतल्नु पर्ने हुन्छ। म त हेन्सन याक्खा र हाम्रो के अरे मिना सिंहकोलाई राखेर यो गर्ने योजना पनि थिएँ होइन। त्यस्तो कुरोहरू चाहिँ हामीले खोतल्नु पनि पर्ने हुन्छ। अनि योभन्दा अगाडि अब मिडियाको कुरा गर्ने हो भने त अब म त पहिलादेखि नै अब सबैतिर नै गइरहेको थिएँ। बिरुवा रोप्ने बेलामा म शनिबार जान्थेँ, टन्न भिडियो खिचिरहन्थेँ, अनि दिनदिनै हालिरहन्थेँ। अनि मलाई भेट्ने बित्तिकै अनि आज गइएन भन्थ्यो क्या, होइन, मैले अरू अरू पनि लिइरहेको थिएँ। अब अघि अब हाम्रो रोहितजीले भने जस्तै अब त्यो एउटै प्याटर्नमा जाँदो रहेछ। अनि जब मैले यो धरान उत्सवको बेला चाहिँ आदिवासी जनजातिको अरू अब हालिदिएँ, त्यहाँदेखि त मेरो त अब च्यानलै डाउन भयो, अब भ्युजको पनि त्यहाँ हुने भयो होइन। त्यो कारणले गर्दाखेरि एउटा कुरो त्यो पनि आयो। अर्को कुरो भनेको चाहिँ अब म फेरि मिडियामा मात्र निर्भर नभएको कारणले गर्दाखेरि पनि होइन, कतिपय अब तत्कालै अपडेट गर्न नसक्ने अवस्था, अनि अब मिडियासँग निर्भर भएका साथीहरूको सबैले युट्युब चलाउँदैमा पैसा सबैको आउँछ भन्ने पनि छैन होइन। अनि अब उता क्लिकको पनि अब टेक्स्टमा पनि जान्छ, मेरो पनि टेक्स्टमा जान्छ। कहिलेकाहीँ भिडियो आउँदाखेरि टेक्स्ट लेख्न नसक्ने, कहिलेकाहीँ त्यहाँ समाचार लेखिरहँदाखेरि यता भिडियो हाल्न नसक्ने, किनभने अब त्यसैमा निर्भर नभएको कारणले गर्दा त्यस्तो भएको हो होइन। अनि पछिल्लो समयमा विकसित भइरहेको यो अब डिजिटल मिडियालाई त हामीले फलोअप किन नगर्ने? अब यदि त्यस्तो हो भने त मेन स्ट्रिममा लागेको पत्रकार साथी भनाउँदाहरूले त अब कम्प्युटर छोडेर टाइपराइटरमा टाइप गर्दा भइहाल्यो त, त्यस्तै गर्ने हो भने त। तर समयअनुसार त चल्नुपर्ने हुन्छ नि त। त्यो अलिकति भर्सेस लागेको चाहिँ देखिएछ। अनि अर्को भनेको पार्टी एकातिर अनि हर्क साम्पाङ एकातिर, अनि मेन स्ट्रिमको मिडिया एकातिर, अनि यता युट्युब एकातिर भएको पनि देखिएको छ। यसलाई चाहिँ पक्का पनि पुर्ने काम गर्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को मिडियाको युट्युबलाई हेर्ने नजरहरूको कुरो आएको छ। हाम्रो अनलाइन मिडिया एसोसिएसनको सुरुवातीकै हाम्रो थिम भनेको, हाम्रो उद्देश्य भनेकै बुढाबुढीको झगडामा जाँदै नजाने नै भनेको छौँ, क्लियरै गरेका छौँ। कसैले कसैलाई बलात्कार गरिएको छ भने त्यो अन्यायमा परेको छ, त्यो हामीले ल्याउनुपर्छ। नभए कसको बुढी कसको बुढाले झाडीमा लग्यो, होटलमा लग्यो, त्यो खेद्दो गर्ने नै होइन, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ युट्युबलाई बेइज्जत गराउने कामै त्यो भएको छ भन्ने कुरोहरू आएको छ। अघि राजेन्द्रजीले भने जस्तै अब थम्बनेलको कुरोहरू आयो। थम्बनेलमा अब लेख्दा लेख्दै कतिपय त्यो हुँदो रहेछ क्या, मिस्टेकले अब त्यहाँनिर टाइप गर्दाखेरि लेख्ने चाहिँ एकातिर अनि त्यहाँदेखि उतातिर प्रिन्ट चाहिँ अर्को भइदिएको रहेछ, हुँदो रहेछ। मेरो पनि कतिपय थियो। अनि त्यसलाई फेरि
आउने बित्तिकै भित्रै रिएडिटर गरेर हामीले मिलाए पनि बाहिर चाहिँ त्यही देखिन्छ।
त्यो देखिँदो रहेछ। त्यसले गर्दाखेरि अब नपढेको पढेको अब कमेन्ट पनि आउँछ, यत्रो पढेको भन्ने पनि आउँछ होइन। अब नपढेकोहरूलाई त ठिकै छ, अब कतिपय त्यो हुन्छ होइन। हाम्रै अब साथीभाइहरूको अब कतिपय त्यस्तै हुन्छ, अब ध लेख्ने ठाउँमा द लेखेको हुन्छ, ट लेख्ने ठाउँमा त लेखेको हुन्छ। एउटा मातृभाषाले पनि प्रभाव पर्दो रहेछ त्यो थम्बनेलको अवस्थामा। अब मेरै धेरैवटा मिस्टेक छ। अब नपढेको भनौँ भने ब्याचलर पढेको भन्ने हो, पढेकै छु मैले होइन। त्यही कारणले गर्दा त्यो अब टाइप गर्दा गर्दै पनि त्यसरी मिस्टेक भएको हुँदो रहेछ। अर्को कुरो भनेको जानी जाने अब जस्तै अब इलामको घटना जस्तै हर्क साम्पाङसँग यस्तो पढेको यस्तो कोटा खायो, मैले त बाटोमा हेर्दा हेर्दै त्यो पुरा लडेको अनि अर्को मान्छेले मुक्का हानिरहेको त्यो भिडियो थम्बनेल लगाइरहेको थियो, मैले त पक्का यो त्यस्तै हो, केही पनि भएको थिएन भनेर हेर्दा पनि हेरिनँ। यो हिसाबले पनि अलिकति यसलाई चाहिँ अतिरञ्जित बनाउने खालको थम्बनेलहरू राखेर पनि अब त्यस्तो भएको छ युट्युबमा हेर्ने दृष्टिकोणहरू होइन। ती कुराहरू कारणले गर्दाखेरि हामीले त्यसलाई कसरी सच्याउने भन्ने कुरो पनि हुन्छ। र अनलाइन मिडिया एसोसिएसनले योभन्दा अगाडि सुरुवाती चरणमा हामीले 3 दिने ट्रेनिङ पनि राखेका थियौँ। अब यो कसरी जाने होइन, 5 दिने ट्रेनिङ गरेका थियौँ। अब हामीले त अब पढेर आएको हो ब्याचलर। अब कतिपय अब साथीहरू नपढेको साथीहरूलाई पनि त्यही अनुसार समाचार कसरी हुन त अब यो डिजिटल हो, अब भिडियोमा हुन्छ, तथापि त्यो भिडियोमा पनि त्यसरी लागु हुन्छ, 5WH कसरी लागु हुन्छ भन्ने कुरा त्यहाँ गर्न सकिन्छ। अब प्रत्यक्ष रूपमा यसरी अब प्रिन्ट मिडिया जस्तो चाहिँ हुँदैन, तथापि त्यहाँनिर हामीले क्वेसन एन्सर गर्दाखेरि अब त्यहाँ 5WH लागु हुन्छ, ती कुरोहरू यसरी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसनले गरिरहेको छ। आगामी दिनहरूमा पनि यसलाई हामी यो टिमले फेरि पनि त्यो गरेर जान्छौँ। कतिपय कुराहरू बाई मिस्टेकले अब हुन्छ, अब त्यहाँनिर अब आधा घन्टाको भिडियो खिचेको छ भने आधा घन्टा केलाएर नै अब त्यहाँनिर गर्न नसकिरहँदाखेरि त्यो शब्दहरू गएको हुनसक्छ। अब जस्तै अब अघि कुरा आइसक्यो, त्यो पनि अब बाई मिस्टेकले भएको हुन्छ। अब मैले कुनै कुनैहरू अब भाइरलै गराउनलाई पनि मैले पनि गरेको छु। एकजना आराधनामा आउनुभएको थियो, उहाँले चाहिँ सिधै हातै यस्तो सङ्केत गरेर नै अलिकति नराम्रो अलिकति अश्लील शब्द नै प्रयोग गर्नुभएको छ। त्यसलाई चाहिँ मैले जबरजस्ती नै जस्ताको तस्तै मैले क्षमा मागेर नै त्यहाँनिर नै लेखिदिएको छु। उहाँको सङ्केतहरू पनि जस्ता जस्तै मैले राखिदिएकै छु त्यस्तो कुरोहरू होइन। कतिपय त्यस्तो कुरोहरू हुन्छ। अनि मेरो आफ्नै सन्दर्भमा भन्ने हो भने चाहिँ म चाहिँ सिधै हो, म पहिचानवादी हुँ, नेपालमा रहेको भूमिपुत्र मूलवासीहरूको आवाज उठाउँछु। अस्ति इलामकै घटनामा गर्ने हो भने इलामकोबाट आएको हाम्रो मिलन लिम्बू र तोसीमा कार्कीले भिरिएको त्यो के परे एउटा च्याब्रुङ थियो, त्यो च्याब्रुङ भनेको के हो भन्ने कुरा मैले फेरि पनि भिडियो बनाएर मैले हालेकै हुँ। गाई गोरुको छालाबाट बनाएकै हुन्छ, किन त्यो ढाँट्ने छल्ने कुरै हुँदैन, डरै लाग्दैन मलाई, किन डर लाग्नु? तर त्यसरी च्याब्रुङ बोक्दाखेरि च्याब्रुङ बोक्दाखेरि त्यो गाई गोरुको छालाबाट बनेको कुरो हो, गाई गोरुबाट बनेको छाला त्यो कसरी आयो? मरिन्जेलसम्म त्यहाँ पर्खेर त्यो ढोल बनाएर सकिन्छ त? साध्य हुन्छ त? पक्कै पनि त्यहाँनिर त केही न केही गरेको हुन्छ, काटेको होला, मारेको होला, भिरबाट लडाएर मारेको होला होइन। राई समुदायले अब त्यहाँनिर अब के अरे खसी बोकाको छाला मासु छुँदै छुँदैन, मासु खाँदै खाँदै छाला छुँदै छुँदैन होइन, राँगाको छाला बस्दै बस्दैन। अनि त्यो गाई गोरुको छाला नबनाइकन चाहिँ कसरी हुन्छ त? त्यस्तो कुरोहरूमा चाहिँ अनि अब यहाँको मूलवासी भूमिपुत्र भनौँ त आदिवासी जनजातिहरूलाई चाहिँ छल्नको लागि भोट बटुल्नको लागि मात्र आएर हुन्छ त? त्यो आवाज उठाउने काम त मतदाताको हो भनेर मैले मिडिया मार्फत भनेकै हो। म त स्टिल छु होइन। ती कुरोहरूमा पनि कतिपय अब साथीहरूले मलाई त ए यो त फल्ना एकल जातिको बाहुनको विरोध गर्ने, हिन्दूको विरोध गर्ने, मैले विरोध गरेको होइन। अधिकारको कुरो गर्दाखेरि कतिपय अब अलिकति बढी हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि अब मिडियाको हिसाबले र हाम्रो प्रेस काउन्सिल होइन, सूचना विभागको नर्म्सहरूमा अलिकति बढी हुनसक्छ, त्यसलाई पनि हामीले फेरि पनि अब पुर्ने कामहरू हुन्छ। अब क्लोजिङ गर्दाखेरि त्यसलाई पनि हामीले अगाडि लानुपर्ने हुन्छ। अनि अनलाइन मिडिया एसोसिएसनले यी प्रेस काउन्सिलको अनि नेपाल पत्रकार महासङ्घको आचार संहिताहरू ख्याल गर्नुपर्छ भनेर हामीले बारम्बार भनेको छौँ। मैले यी कुरोहरू सबै यो डिजिटल मिडियाको कुरो अस्ति म प्रेस काउन्सिलमा जाँदाखेरि सबै मैले प्रश्न राखेँ। प्रेस काउन्सिलले सिधै भन्यो, नेपाल पत्रकार महासङ्घले पनि सिधै माथि भन्नुभयो कि यो युट्युबलाई अब हामीले छेक्न सक्दैनौँ भनेर उहाँहरूले पनि क्लियर गरिसक्नु भएको छ होइन। यो युट्युबको जमाना हो, युट्युबलाई छेक्न सक्दैनौँ, तर यसलाई कसरी नियमन गर्नुपर्छ भनेर चाहिँ प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घले चाहिँ नेपाल सरकारलाई चाहिँ सिफारिस गरिसकेको छ, बारम्बार कानुन बनाउनुपर्छ भन्ने कुरोहरू पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। ती कुराहरूको कारणले गर्दाखेरि पनि अब यो डिजिटल मिडियालाई चाहिँ मिनिमाइज गरेर यसलाई चाहिँ कानुन लगाएर बन्देज गरेर साध्य हुँदैन। किनभने फेरि अब कतिपय साथीहरू, सबैको साथीहरूको पैसा आउँदैन, पैसा आउने साथीहरूको त कमसेकम त्यहाँनिर पान नम्बर लिएर हामीले त करकटी गरिरहेको हुन्छ, एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ नेपाल सरकारको राष्ट्रिय सूचना के भरे राष्ट्रिय मिडिया भनेको चाहिँ नेपाल टेलिभिजन हो। नेपाल टेलिभिजन त्यसो भए त किन चाहिँ अब युट्युबमा गयो त? त्यस्तो कुरो गर्ने हो भने हामीसँग नै पोइन्ट छ नि होइन। बरु त्यसलाई चाहिँ कसरी चाहिँ कानुन रूपमा जानुपर्छ, त्यसलाई चाहिँ अब प्रेस काउन्सिलको आचार संहिताहरू कसरी कार्यान्वयन गर्न सकिन्छ, नियमन गर्न सकिन्छ भन्ने कुरोहरू चाहिँ पक्का पनि यसरी नियमन गरेर, अनुगमन गरेर, प्रशिक्षणहरू दिएर यसलाई चाहिँ अब कसरी अब लागू गर्न सकिन्छ, 5Wsलाई कसरी लागू गरेर जान सकिन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले अथवा हामीले पनि अनलाइन मिडिया एसोसिएसनले पनि अगाडि बढ्नुपर्छ, बढ्दा राम्रो हुन्छ। तर अब पानी बारेरको तँ यस्तो तँ उस्तो भन्यो भने चाहिँ पक्का पनि अलिकति नराम्रो हुन्छ। यो कुरो चाहिँ तर धरानबाट नै समाधान, समस्या पनि धरानबाटै उब्जिएको छ, समाधान पनि धरानबाटै गर्नुपर्ने हुन्छ। र मूलधारका साथीहरू पनि अनि हाम्रो अनलाइन मिडियासँग इन्टरेक्सन हुनुपर्छ। अब म साँच्चै मैले भन्ने हो भने त मैले 20 वर्ष पत्रकारिता गरेको, अब आजसम्म मैले 3 चोटि पनि फर्म भर्दाखेरि मलाई चाहिँ सदस्यता नदिने कारण के हो त? कि मेरो योग्यता नपुगेको हो त? होइन। कतिपय साथीहरूले भन्थे अरे त्यो मलाई पढ्दै नपढेको भन्छ अरे क्या। अब मैले पढेको नपढेको त अब त्यहाँनिर मैले प्रमाणपत्र पेस गर्दाखेरि त थाहा हुन्छ नि त होइन। मैले त एलएलबीसम्म पढेको छु ल तिमीहरूलाई भनेर के ब्याचलर मात्र होइन एलएलबीसम्म म तिमीहरूलाई प्रमाणपत्र देखाउँछु नि त नि। त्यस्तो खालको पनि साथीहरूले चाहिँ क्या सङ्कोच गर्दा त्यो होइन क्या। त्यस कारणले गर्दाखेरि यसरी अब एकअर्कामा त ममा भन्ने कुरोमा अब मिडियाहरू आफ्नो छ, त्यो अब स्थानीय सरकारले पनि अलिकति बोलाएर अघि भने जस्तै गर्नुपर्ने हुन्छ। अनि सुम्निमा पारुहांङको खण्डमा त अब यसरी अब व्यक्तिगत रूपमा दाताहरूले मेयर हर्क साम्पाङको अगुवामै भएको छ। मेयर हर्क साम्पाङ कतिपय कुरोहरू त म त त्यहाँनिर आलोचनात्मक रूपमा नै अब त्यहाँनिर प्रस्तुत गरिरहेको हुन्छु। म त भगवान् सम्झिँदिनँ, उहाँको अभियान राम्रो छ होइन। अब अस्ति कार्यपालिका बैठकमा उठेको कुरोहरूमा त्यो 12 नम्बरको वडाध्यक्षले भन्नुभयो, हाम्रो वडाध्यक्ष 18को वडाध्यक्षले भन्नुभयो, सक्ने बित्तिकै हामी तुरन्त उहाँलाई फोन गरेर तपाईँले यसो बोल्नुभयो के हो भनेर गएँ, उहाँहरू बोल्नै चाहनु भएन होइन। अनि त्यो स्कुलको विषयमा पनि हामी गयौँ, अनि तत्काल अब शैक्षिक सत्र सुरुवात भइरहेको छ भनेर उहाँ बोल्न चाहनु भएन, बोल्न चाहनु भएन नभएपछि त अब जबरजस्ती फेरि त्यो हाल्नु पनि भएन, त्यो उहाँहरूको व्यापार व्यवसाय पनि हो होइन। फल्ना वडाध्यक्षले यसो भने बोल्न चाहनु भएन भनेर चाहिँ अब हामीले फेरि पनि त्यहाँनिर समाचार लेख्दाखेरि बनाउँदाखेरि त्यो गर्नुपर्ने हुन्छ, त्यो अब हाम्रो अब नर्म्सहरूमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी गयो भने चाहिँ राम्रै हुन्छ। आगामी दिनहरूमा पनि अलिकति यो ठुलै प्रोजेक्ट भएको कारणले गर्दाखेरि अलिकति संवेदनशील छ, यसलाई कसरी भत्काउँ भन्नेहरू पनि लागि परेको छ। त्यो कारणले गर्दाखेरि प्रतिष्ठानका मान्छेहरू होइन, सुम्निमा पारुहांङको टिमहरू चाहिँ अलिकति गम्भीर रूपमा पनि हेरेर, विशेष गरी अब हेर्ने भनेको आर्थिकबाटै हेर्ने हो होइन, ती कुराहरूलाई सच्यायो भने चाहिँ राम्रो हुन्छ। अनि हाम्रो अनलाइन मिडिया एसोसिएसनका साथीहरूले पनि अब अलिकति हाम्रो प्रसारण गर्नुपर्ने, प्रकाशन गर्नुपर्ने विषयमा अलिकति गम्भीर भएर लग्यो भने चाहिँ जे होस् अब राम्रै हुन्छ, खासै त्यस्तो अप्ठ्यारो नपर्ला। धन्यवाद।
यसमा सबैको साथ सहयोग रहनुपर्छ भन्ने कुरो धेरै आउँछन्, तर त्यसलाई ट्याकल गर्न सक्नुपर्छ। त्यसलाई रिसको आवेशमा नभइकन सहजीकरण गरेर जानुपर्ने देखिएको छ र भइराखेको छ। र विशेष गरी अलिकति अब मैले थोरै कुरो खोलिहालेँ, किराँत याक्थुङ चुम्लुङको बारे त्यो शुक्रबार हुने बैठकमा अनुपस्थित हुन्छ भन्ने कुरो भइराखेको छ। त्यसमा केही त्रुटिहरू भएका छन् मैले देखेअनुसार। म एउटा किराँत याक्थुङ चुम्लुङको जिल्ला उपाध्यक्ष पनि भएको नाताले र छलफल हुन्छ। अब यता एउटा कार्यक्रम भइराखेको छ सुम्निमा पारुहांङको बृहत रूपमा, त्यो सरकारी बजेट होइन भनेर पनि हामीले त प्रष्टै राखेका छौँ। सबै श्रमकै रूपमा चन्दाकै रूपमा बन्छ भने त्यसलाई हामीले आपत्ति जनाउनु हुँदैन भन्ने कुरो नि भएकै छ। र यता किराँत याक्थुङ चुम्लुङले विजयपुरमा बुद्धिकर्ण रायको पनि प्रतिमा बनाऊ, त्यो जुन अतिक्रमित क्षेत्र छ त्यसलाई नगरपालिका मातहत ल्याएर काम गरौँ भनेर अस्ति एउटा ध्यानाकर्षण पत्र नि बुझाइएको छ। र यसमा मैले सुझाव दिनुपर्दा चाहिँ जुन यो अहिले सुम्निमा पारुहांङ प्रतिष्ठान छ होइन, त्यो प्रतिष्ठानकै मातहतबाट एउटा छलफल चाहिँ राख्नुपर्छ। यति राखिएन भने अलिकति समस्या हुन्छ। हिजो अस्ति नै समस्याहरू बल्झिँदै आउँथ्यो, तर मैले चाहिँ अब म त्यहाँ भएको हुनाले त्यसरी नगरौँ, किनभने मेयरले पनि गर्ने गर्ने भनिराख्नु भएको छ, त्यो गर्छु भन्दैमा पनि अब त्यो होला, सबै चार किराँत बसेर छलफल गरौँ, त्यो छलफल गरिसकेपछि होइन त्यसलाई एउटा निष्कर्ष निकालौँ भन्ने कुरो भइरहेछ। किनभने त्यहाँ प्रतिमा बनाउने सवालमा पनि सहयोग गर्ने त्यत्तिकै तयारी छन् मान्छेहरू। यता सुम्निमा पारुहांङलाई त भर्सक हामीले ऊ नगरौँ, त्यो त्यता आफ्नै तरिकाले भन्छ, यता पनि भयो भने मेयरकै ऊ के अरे संयोजकत्वमा गठन गरौँ न त होइन, त्यतै एउटा बुद्धिकर्ण राय प्रतिष्ठान नै गठन गरेर यता एउटाले काम गर्ने उता गर्ने, एकले अर्कोलाई त्यो बाधा अडचन नपुर्याउँ भन्ने कुरो पनि त्यो भित्र छलफल भइरहेछ। र विशेष गरी अब यो चुनाव पछि चाहिँ अलिकति छलफल गर्नुपर्ने हुन्छ होइन, किनभने अब सहयोग गर्ने धेरै लौरे दाजुभाइहरू छन्, उनीहरू चाहिँ कस्तो हुन्छ नि एखोरीपन हुन्छ, हामी जस्तो सबैतिर यसरी जाउँ यसरी गरौँ पालै पालो गरौँ भन्ने हुँदैन। उनीहरूले जे ताको ठ्याक्कै दिन्छु भने दिन्छु, दिन्न भने दिन्न, त्यस्तो छन्। त्यो भएको हुनाले नि त्यसलाई चाहिँ हाम्रो अब उपाध्यक्ष हुनुहुन्छ, तपाईँले नि यसलाई ध्यान आकर्षणमा लिनुहोला। र अर्को कुरो अब मिडियाका कुरा गर्दा अब यही सुम्निमा पारुहांङको अलिकति हामीलाई अनलाइन मिडिया अन्तर्गत अलिकति आक्षेप आयो अस्ति। स्वर्णिमाङले चाहिँ के अरे सुम्निमा पारुहांङको प्रचार गर्दा पैसा मागो भन्ने कुरो आयो। अनि ए बाबा न म त्यो त्यति साह्रो उ गरेको छु, कसले मागो त भनेर हाम्रो निकै चर्चा भयो, चर्चा परिचर्चा भयो होइन। त्यस्तो केही पनि गरेको छैन। अब हामीले दिनुपर्ने सेवा भनेको त हाम्रो प्रसारण त हो होइन, त्यति हो। अब सक्नेले हामीले काट्यौँ होला, एक एकवटा टिकट काट्यौँ होला, काट्नु लायौँ ल है सहयोग गरौँ है भन्यो, त्यो हाम्रो सहयोग हो नि त। त्योभन्दा ठुलोको त हामीले त्यहाँको चाहिँ भएको गतिविधिहरू ल यस्तो हुँदैछ तपाईँहरू नै आइदिनुहोस्, त्यो ठुलो हो नि त, त्यो सम्झिनु पर्ने हो। तर त्यसरी ब्लेम लाउँदा हामीलाई कता कता चाहिँ अलिकति मन दुख्यो। अब एउटा पक्ष त हाम्रो निमाजीले भनिहाल्नुभयो होइन, र पनि हामी कार्य समितिमा भएर यो यत्रो प्रतिष्ठाको विषयलाई चाहिँ हामीले नगरौँ होला। कसैको व्यापार व्यवसाय छ भने उसलाई हामीले टार्गेट गर्न सक्छौँ, किनभने हामीले गर्दा उसको व्यापार व्यवसाय बढेर जान्छ भने त्यहाँबाट त हामीलाई सहयोग गर भन्दा कि फरक पर्दैन।
तर यो भनेको त त्यस्तो होइन फेरि, होइन, दुनियाँको सहयोगमा आउने हो। त्यो पक्ष भयो। र अब अर्को कुरो आयो हाम्रो पत्रकार महासङ्घको विषयमा चाहिँ। अब जनकजी म लगभग हामी सँगसँगै नै हुन्छौँ। उहाँहरू चाहिँ हाम्रो कार्यालयमा आउनु फिट्टिकै रुचाउनुहुन्न। अघि बिहान मात्र होइन, हामीले उद्घाटन गर्ने सवालमा पनि बोलाएकै हो। अघि बिहान त झन् त्यो मायाको चिनो मैले बाइक आएँ, पछाडि उहाँ बस्ने, उहाँले नै समाएर त्यहीँ अफिससम्म पुर्याइदिनु भएको ल है। अस्ति नै चिठी काट्दा त्यति गर्दा पनि हामीले सम्मान गर्दा नै उहाँहरू अपमान सम्झिनुहुन्छ भने हामीले भन्नु चाहिँ केही छैन। र मैले चाहिँ प्रष्ट साथीभाइ हाम्रो अनलाइन मिडियामा नि भनिराखेको छु, हामी कोहीसँग प्रतिस्पर्धा गर्ने पनि होइन, हामी प्रतिस्पर्धा चाहिँ आफू आफैमा गरिराखेका छौँ। कसको भ्युज कति गयो, कसको के गयो भन्ने तर्खरमा जानुभन्दा नि मैले चाहिँ कस्तो कन्टेन्ट अथवा कस्तो समाचारहरू सम्प्रेषण गरिराखेको छु, आफूले आफैलाई प्रतिस्पर्धा गर्ने सवालमा हामी पुगेको छौँ। त्यो त्यति हुँदाहुँदै पनि अब मैले अघि पनि कुरा गरेँ, किनभने हाम्रो कारणले चाहिँ उहाँहरूको व्यापार व्यवसाय सुक्यो भन्नुहुन्छ, त्यो त हामी जान्दैनौँ। अहिलेको न्यू टेक्नोलोजीलाई हामीले अपनाउने कि नअपनाउने त्यो कुरो आयो होइन। कतिपय यस्तो साथीहरू छन् कि युट्युब चलाइराखेका हुन्छन्, त्यहीँबाट आय स्रोत गरिराखेका हुन्छन्, अनि म त युट्युबर होइन है भन्ने कुरो नि यस्ता छन्। त्यो होइन, मलाई त युट्युबै नै भने पनि thank you भनिदिन्छु म। तर के हो भन्दा युट्युब चाहिँ के हो त पहिलो कुरो त्यो चिन्नु सक्नु पर्यो। त्यो चिनेका छैनन् नि त मान्छेले। अनि म धेरैलाई सम्झाउँछु, युट्युब भनेको चाहिँ यस्तो हो, एउटा ठुलो भवन हो, त्यहाँभित्र धेरै कोठाहरू छन्, त्यो कोठामध्येमा पनि कुनैमा हिरा राखेको होला, कुनै मोती राखेको होला, सुन चाँदी राखेको होला होइन। त्यो सेक्टर सेक्टर छुट्याइदिएको छ नि त युट्युबले त। तर हामी चाहिँ कुन सेक्टरमा पऱ्यौँ भने त न्युज एन्ड पोलिटिकल सेक्टरमा पऱ्यौँ। अब त्यहीँ हुन्छ भल्गर हुन्छ, स्पोर्ट्स हुन्छ, अनि अर्को के अरे साइन्सको हुन्छ होइन, सबै सेक्टरहरू छुट्याएको छ नि त, इन्टरटेनमेन्टको सबै सेक्टर छुट्याएको हुन्छ। अब हेर्दैनन् उनीहरू, त्यो भल्गर के अरे भ्लग बनाउनेलाई पनि युट्युबै नै भनेछ, कोठाभित्र नाच्नेलाई नि युट्युबै नै भनेको छ। अब हाम्रो सेक्टर नछुट्याउनु सक्नु चाहिँ अथवा हामीले उहाँहरूलाई सम्झाउनु नसक्नु पनि एउटा चाहिँ कमी कमजोरी हो कि भन्ने चाहिँ छ। र पनि हामीले अहिले चिनाउने काम चाहिँ गराउँदैछौँ, गर्दै पनि छौँ। र अर्को कुरोमा हामी युट्युब चलाउँदा तिन चारवटा कुरोमा अति संवेदनशील हुनुपर्छ। जस्तो हामी यहाँ जति छौँ नि, राई छौँ, लिम्बू छौँ होइन, अनि त्यस पछाडि छेत्री बाहुनदेखि सबै छौँ नि हामी। अध्यक्षजी म एकछिनमा कल गर्छु है। अनि हामी अहिलेसम्मको हाम्रो सिचुएसन के छ, सबैसँग मिलेर बसेका छौँ। उहाँको धर्म, मेरो धर्म, उहाँहरूको धर्मसँग हामी कोहीसँग बाजाबाज गर्दैनौँ, एकले अर्कोलाई सम्मान तरिकाले बसेका छौँ। र यति युट्युबकै कारण चाहिँ अन्जानको कारण होस् अथवा जानी जानीका कारणले एउटा शब्द, त्यस्तो शब्द प्रयोग गरियो भने त्यहाँ फाटो ल्याउँछ। त्यस्तो शब्दहरूलाई चाहिँ हामीले काटेरै फाल्नुपर्छ। चाहे त्यो भ्युजका रूपमा होला, राम्रो होला, तर त्यसले चाहिँ समाजलाई विखण्डन पार्ने काम हुन्छ, त्यो गर्नु हुँदैन भनेर हामीले चाहिँ अहिले यो पछिल्लो जुन सङ्गठित भएपछि यही कुराहरू हामीले लगिराखेका छौँ, लाँदै पनि छौँ। अहिले अलिकति केही आइराखेको छ मेलो मेसो चाहिँ है। अब हाम्रो राजन सरले पनि धेरै सल्लाहहरू दिनु हुन्छ। अब हामीलाई सल्लाह मात्रै होइन, अब के के माग्छौँ माग्नु चाहिँ सहयोग गर्नुपर्छ होइन, त्यस्तो सवालमा। किनभने हामी चाहिँ कस्तो हो भने यही ठाउँमा हुर्केको, यही ठाउँमा अब समाजसँग मिलेर बस्नुपर्ने होइन, मर्दा पर्दा सबै भएको ठाउँमा चाहिँ हामीले हाम्रो भ्युजको लागि चाहिँ त्यस्तो गर्दा त हुँदैन, राम्रो देख्दैनन्। त्यही भएर हामीलाई गाली खाने बाटो बनाएका छन्। त्यो हामीले तोड्दै पनि छौँ र अरूसँग जोड्दै पनि छौँ। अर्को कुरो जुन अघि कुरा आयो अध्यक्षज्यूहरूको, वास्तवमै उहाँहरू बोल्न चाहनुहुन्न। जो राजनीतिक दलका छन् नि, म हरेक वडाध्यक्षहरूसँग लु न त के छ गतिविधि सबै निकालौँ, सरर कुदौँ, तपाईँको ल पछाडि म बस्छु, कहाँ कहाँ के के छ यो आर्थिक वर्षको निकालौँ न, नगरौँ नगरौँ नगरौँ। अनि त्यस्ताहरू छन्। तर अब बाहिरी जो व्यक्तिहरू एक पक्षमा छन्, हामी एक पक्षमा नलागौँ भन्छौँ। र राजनीतिक दलहरूले हाम्रो च्यानलहरू कुन च्यानलले कसरी भिडियोहरू चाहिँ लगाइराखेको छ भनेर एकदम वाच गरिराख्नु भएको छ। अब म त सबैसँग जोडिन्छु, म त्यो राजनीतिक दलहरू फल्ना फल्ना फल्ना, अब म त्यो एउटा सेक्टरमा भएको हुनाले हाम्रो त बातचित भइरहेको छ। त्यसो भन्दा अब यो च्यानलले यसो गरेछ, यो फल्नाले यसो गरेको छ, यो फल्नाले यसो गरेको छ है। त्यसैले मेरो च्यानलमा भ्युज थोरै आउला, तर म सबैले समेटेर राखेको हुन्छु। र हिजो अस्ति मेयर साहबले पनि मलाई भन्नुभयो, स्वर्णिमजी तपाईँको पत्रकारिता अलिक राजनीतिक राजनीतिक जस्तो भयो भन्नुभयो कि। अनि किन र, मैले त त्यस्तो केही गरेको छैन भने, होइन त्यस्तै देखिन्छ भन्नुभयो कि। अनि मैले त्यति बेलै भने, हेर्नुहोस् मेयर साहब, कुनै व्यक्तिको कन्टेन्ट चल्यो भने त्यसैको पछाडि मात्रै कुद्नु हाम्रो पत्रकारिता नर्म्सभित्र हुँदैन। हामीले सामाजिक, राजनीतिक होइन सबैको समाचारहरू चाहिँ हामीले सम्प्रेषण गर्नुपर्छ, त्यो चाहिँ हाम्रो धर्म हो। अब यति कन्टेन्टकै पछाडि कुद्ने हो भने भोलि त्यो कन्टेन्ट चाहिँ बिक्री हुनु छोड्यो भने अनि यहाँका जो होइन मिडियाकर्मीहरू अथवा युट्युब चलाउने साथीहरू उहाँ कहाँ पुग्नुहुन्छ? यहाँ त छोडेर भाग्नुपर्ने अवस्था आउँछ। त्यो नहोस्। अब तपाईँलाई लाग्यो होला त्यो, अथवा मैले गरेका कुरा तपाईँलाई कसैले सुनाइदियो होला, तर म राम्रो काम गर्ने व्यक्तिको सधैँ पक्षमा छु। मैले त्यही भने उहाँलाई। त्यसो भन्दा त्यस्तो अरू केही गर्नु म मेयरको कहिले पनि अथवा उहाँको सवालमा नि उहाँको कुराहरू गर्दा मलाई भित्री मन नै एकदम भावुक हुन्छ क्या। होला हिजोको दिनमा म कुनै राजनीतिकमा गरेँ के गरेँ, तर जो काम गर्छ नि धरानको लागि, धरानी जनताको लागि अथवा देशैको लागि गर्छ भने त्यसको लागि चाहिँ म त्यो पार्टी सार्टी मेरो लागि ठुलो हुँदैन, पहिल्यैदेखि हो मेरो चाहिँ होइन। त्यो भएको हुनाले होला मेरो बारे अरू मेयर साहबलाई चाहिँ धेरै सुनाउँछन् अरे, फल्ना त यसो हो उस्तो हो भनेर, तर मैले नगरेको कुरो यति पत्ता लगाएँ भने चाहिँ फेरि म अब उसको चाहिँ चिन्तै बस्छु म चाहिँ होइन। त्यो भएको हुनाले अब समग्र रूपमा हाम्रो मिडिया कर्मी हामी जो छौँ, हामीले पनि मेन स्ट्रिम जस्तै हुने पक्षमा लागिराखेका छौँ। अहिले हामी पछाडि आउने भाइ बहिनीहरू छन्, हामी भन्दा नि अझ ट्यालेन्ट हुन्, अझ जाउन् भन्ने हाम्रो उद्देश्य पनि हो। यो मिडियाकै उद्देश्य पनि त्यो हो। जस्तो निमाजी र म गफ गर्छौँ, भैरवजी र म, पछाडि आउने साथीभाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीभन्दा अगाडि बढेर जाउन् है भन्ने हाम्रो सोच छ। अब मेन स्ट्रिमको चाहिँ के हो, हैट मभन्दा ठुलो मान्छे, मभन्दा जान्ने मान्छे त कोही हुँदैन, त्यस्तो भावनाले अबको दिनमा चल्दैन क्या। अब महासङ्घकै कुरा गर्ने हो भने उहाँहरूले चाहिँ ट्रेनिङ चलाइराख्नु पर्थ्यो नि त सधैँभरि होइन। हामीलाई किन चाहिँ त्यो यी चार चौरास भनेर गर्ने, सबै नयाँ भाइ बहिनीहरू उत्पादन गर्नु होइन, उनीहरूको इच्छा होला। अहिले नयाँ टेक्नोलोजीमा चाहिँ एकछिनको एकछिन चाहिँ के अरे मान्छेले समाचार चाहिराखेको छ, कहाँ के घटना घटिराखेको छ, तुरुन्त एकछिन भात खाँदा खाँदै पनि उनीहरू मोबाइल चलाइराखेको हुन्छ होइन। बोल्दा बोल्दै बाटो हिँड्दा पनि उहाँ के अरे टाउको यत्रो टुटुल्को उठ्ने गरी ठोकिँदा पनि मोबाइल छोड्दैनन् होइन। त्यस्तो जमाना छ, त्यति व्यस्त जमानामा अब आजको समाचार भोलि त रुचाउँदैन मान्छेले होइन। त्यो भएको हुनाले समग्र रूपमा सबैले नयाँ मिडिया अथवा न्यू टेक्नोलोजीलाई अपनत्व लिनुपर्छ अथवा त्यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। र अब अरू त के छुट्यो र?
मेरो चाहिँ यस्तो भ्युवर्स मात्रै नहेरेर अलिकति धरानको जुन गतिविधिलाई कसरी राम्रो गर्न सकिन्छ अथवा त्यसमा हाम्रो के योगदान हुन्छ भन्ने पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। जस्तै अनि अर्को कुरा भनेको चाहिँ दाइले तालिमको कुराहरू गर्नुभयो, त्यो वास्तवमा दाइको कुरा चाहिँ अत्यन्त गम्भीर छ होइन। अब हामीले चाहिँ भिडियो खिचिरहँदा समाचार भरे हामी त हाल्छौँ, त्यो हाम्रो सबै अरू चाहिँ सम्पादक हुन्छ मिडिया हाउसहरूमा होइन। अब यसमा चाहिँ रिपोर्टर पनि आफै, सम्पादक पनि आफै, त्यसको चाहिँ सबै गर्ने नै आफै, मार्केटिङ गर्ने पनि आफै नै हो। त्यो भएपछि अलिकति यस्तो कुराहरूमा चाहिँ अलिक गम्भीर पनि हुनुपर्छ होला होइन। कहिलेकाहीँ मैले देख्ने गरेको छु अब त्यो टाइटलहरूमा पनि चाहिँ होइन, त्यो सबैको चाहिँ त्यस्तै हुन्छ भन्ने होइन, कहिलेकाहीँ हाम्रो सबैको बिग्रिन्छ होइन। तर पनि अलिकति त्यो टाइटलले के अर्थ लाउँछ भन्ने कुरा चाहिँ अलिकति हामीले नै सोच्नुपर्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा भनेको कस्तो कन्टेन्ट हामीले चाहिँ पोस्ट गर्ने, कस्तो कन्टेन्ट चाहिँ हामीले हाल्दाखेरि चाहिँ यसले चाहिँ राम्रो म्यासेज दिन्छ भन्ने खालको कुरा पनि अलिक ख्याल गर्नुपर्छ होला। किनभने विगतमा थुप्रै घटनाहरू घटेका छन् होइन। अब ती घटनाहरूले पनि एउटा उदाहरण देखाएको छ धरानमा। जस्तै हाम्रो गङ्गा दिदीको केसले एउटा अर्कै खालको एउटा मोड लियो धरानमा होइन। त्यो हुनुहुन्न थियो, दुःखद कुरा हो होइन। अनि त्यस्ता कुराहरू हामीले कुन चाहिँ कन्टेन्टलाई हामीले चाहिँ गर्न सकिन्छ र कुन कन्टेन्टलाई चाहिँ हामीले राम्रो तरिकाले गर्न सकिन्छ, सबै भ्युवर्सको पछाडि चाहिँ नकुदिकन त्यो हिसाबमा पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अब अहिले गम्भीर विषय चाहिँ सुम्निमा पारुहांङको विषयमा थोरै कस्तो छ भने अलिअलि चाहिँ मतभिन्नताहरू पनि छन्। राजन दाइ र म चाहिँ अब विजयपुर एफएममा रेडियो पार्टनर पनि भएको हिसाबले दाइ र मेरो प्रायः चाहिँ धेरै जसो नै दाइ र मेरो कुरा हुन्छ। यी यस्ता कुराहरू चाहिँ कस्तो छन् भने त्यो जुन खालको एक प्रकारको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ, जुन चाहिँ एउटाले ए त्यो त फल्नाको मात्रै अरे, फल्ना समुदायको मात्रै अरे भन्ने खालको एक प्रकारको समुदायमा त्यो खालको अफवाह फैलाउने कामहरू पनि भइरहेको छ, फैलिइ पनि रहेको छ हो। अब यी यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ मिनिमाइज गर्ने, त्यो कुराबाट चाहिँ हामी चाहिँ मिड पोइन्टमा अथवा सेन्टरमा गएर बिचमा गएर कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने खालको अहम भूमिका चाहिँ हाम्रो पनि हुन्छ भन्ने मलाई लाग्छ। साथीहरू जो खटिरहनु भएको छ तपाईँले त्यसलाई चाहिँ एकदम गम्भीर भएर त्यो बारेमा पनि सोच्नुपर्छ। र अब म एउटा समुदायको भएँ, एउटा जातिको भएँ, म मेरो हो त नि हो साँच्चै हो त्यो गर्नुहुन्न भन्ने खालको तरिकाले चाहिँ अलिकति हामी पनि त्यसलाई चाहिँ गम्भीर रूपमै लिनुपर्छ भन्ने लाग्छ। जस्तै यहाँ अहिले बिचमा चाहिँ केही कुराहरू खेलियो, जस्तै अस्ति मिडियाहरूमा आए, अब मेन स्ट्रिमकै कुरा गर्दा अब दाइले भन्नुभयो, केही साथीहरूले समाचार लेख्नुभयो, अब जग्गाको कुराहरू आयो चिन्ने डाँडामा, एउटा धरानको पर्यटन र धरानको एउटा इतिहास एउटा मात्रै नभएर किराँतीहरूको चाहिँ एउटा आदिम पुर्खाको चाहिँ एउटा नेपालमा मात्रै नभएर विश्वमै पहिलो होइन त दाइ ठुलो स्ट्याचु बन्दैछ होइन। यो बन्दैमा के को आपत्ति क्या? र यो कुरामा चाहिँ अर्को कुरा के हो भने राज्यले त्यसलाई चाहिँ बजेट विनियोजन गरेर राज्यको चाहिँ ठुलो लगानी भएको भए अथवा त्यो भए यो त संसारभरिबाट हेरिरहनुभएका दाताहरूले चाहिँ एक एक पैसा चाहिँ उहाँहरूले दान गरेर डोनेसन गरेर बनिरहेको छ, त्यहाँ जग्गाहरू खरिद भइरहेको छ। अब अस्ति हामी माथि गयौँ चिन्ने डाँडामा दाइसँग, त्यहाँ जाँदाखेरि पनि केही त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङहरू देखियो। अब ती त्यस्ता कुराहरू कति कुराहरू चाहिँ हामीले पनि चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। अब त्यो चाहिँ मैले मात्रै खिचेको थिएँ अथवा मैले मात्रै त्यसलाई देखाएको थिएँ, मैले त्यसलाई चाहिँ त्यो तरिकाले मैले मिडियामा हालिदिएको भए त्यसको असर के हुन्थ्यो होइन। यस्ता खालका कुराहरूमा चाहिँ अलिक गम्भीर भएर सोच्नुपर्ने पनि हुन्छ। र अर्को कुरा भनेको अब सुम्निमा पारुहांङ प्रतिष्ठानको उपाध्यक्ष नै हुनुहुन्छ दाइ होइन। अब दाइले पनि चाहिँ तपाईँहरूले पनि यो टिमले पनि अलिकति यो टिमलाई अब जस्तै आज एउटा सुखद कुरा जस्तै अनलाइन मिडिया एसोसिएसन नेपालको चाहिँ प्रथम अधिवेशनबाट निर्वाचित भएको टिमलाई एउटा जुन खालको चाहिँ तपाईँले एउटा कार्यक्रम गरेर चाहिँ यो इन्टरेक्सन प्रोग्राम जस्तै एउटा मौलिक खाना सहित तपाईँले जुन गर्नुभयो होइन, यस्तै चाहिँ बेला बेला गरेर चाहिँ यो टिमसँग चाहिँ अलिकति जोडिरहनु पर्यो होइन। र त्यसो भन्दा चाहिँ यो खानै पर्छ भन्ने चाहिँ होइन, तर इन्टरेक्सन चाहिँ हुनु पर्यो क्या। जस्तै अब अहिलेसम्म के के प्रगति, शुक्रबार शुक्रबार नगरपालिकामा बैठक हुन्छ, त्यो बैठकभन्दा पनि त्यो बैठकमा चाहिँ निचोड निस्केको र अबको भावी योजना कसरी अगाडि बढ्ने, अहिलेसम्म कति जग्गा खरिद भयो, अहिलेसम्म कति दाताहरूले कसरी गरेका छन्, हाम्रो कोषमा के एउटा पारदर्शिताको हिसाबमा चाहिँ त्यो तरिकाले पनि चाहिँ प्रतिष्ठानले चाहिँ अगाडि बढायो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। र यो उसको त्यसको भन्नुभन्दा पनि हामी सबैको हो र धरानको पर्यटन मात्रै नभएर नेपालको लागि पनि एउटा नेपालकै एउटा पर्यटनको चाहिँ एउटा हब यो बनिसक्यो भने बन्छ भन्ने मलाई लाग्छ होइन। अनि त्यसले गर्दा चाहिँ हामी सबैले चाहिँ यो बारेमा सकारात्मक रूपमा लिएर यसलाई रिपोर्टिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र केही कुराहरू सुझावको रूपमा दाइले दिनुभएको यसलाई पनि चाहिँ अत्यन्त साथीहरूले चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र हामी त्यसरी नै बढ्छौँ। यिनै विषय राखेँ मैले। हस् त।
युट्युबमा मिडियामा आएको कुराहरूलाई हैन ग्रहण गर्ने, राम्रो कुरालाई अझै राम्रो बनाउने, हामी माथि उठेको प्रश्नहरूलाई कसरी जाने अझ हैन अझै क्लियर पार्दै जाने। र अर्को के हुन्छ भने धरान भनेको चाहिँ सुन्दर समाज निर्माण भएको सहर हो हैन। सबै जातिहरूले सबै जातिको अस्तित्व स्वीकारेको सहर हो। र अहिले त्यहीमा हामी सुम्निमा पारुहांङ प्रतिमा निर्माण बनाउँदैछौँ, त्यसमा तपाईँहरूको ठुलो हात छ। म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो नबन्जेलसम्म तपाईँ हामी एउटा सिक्काको दुईवटा पाटो छौँ र तपाईँहरूको मिडियाबाट जुन समाचार सम्प्रेषण गर्नुहुन्छ त्यहाँ आएका फिडब्याकहरूलाई तपाईँहरूले चाहिँ हामीलाई त्यो दिनुपर्छ सुझाव, र हामी सचिएर जानुपर्ने ठाउँमा जान्छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने सकभर अघि हाम्रो रोहित सरले भन्नुभएको छ होइन, यो अनलाइन मिडिया र मूलधारको पत्रकार बिचको जुन छ एउटा, त्यसलाई चाहिँ पुर्ने काम, सम्बन्ध सुमधुर बनाउने काम तपाईँले गर्नुहोस्। होइन भने मेरो पनि भूमिका चाहिन्छ भने म पनि गर्न तयार छु होइन। तपाईँहरूको जुन स्थापित हुँदै गर्दै जाँदै हुन्छ तपाईँहरूको कार्यालयमा, त्यसमा मेरो पनि तर्फबाट कन्ट्रिब्युसन रहन्छ होइन। त यही हो धरानको सुन्दरता भनेको। र अर्को कुरा के छ भने तपाईँले निष्पक्ष लेखिदिनु पर्छ, भनिदिनु पर्छ। चाहिँ अब राजेन्द्र राई चाहिँ सुम्निमा पारुहांङको प्रतिष्ठानको उपाध्यक्ष हो, राम्रो कुरा मात्रै होइन, नराम्रो कुरा पनि कोटाउनुपर्छ। त्यसले के हो त भन्दाखेरि अझ अगाडि होइन जान सकिन्छ। त्यसले गर्दा तपाईँहरूले निष्पक्ष रूपमा जान्छ। म अझ के भन्छु भने त्यो जहाँ हाम्रो सुम्निमा पारुहांङ प्रतिमा बन्दैछ त्यो ठाउँमा चाहिँ तपाईँहरू घरिघरि गएर रिपोर्टिङहरू लिइराख्ने क्या, त्यहाँको जनताहरू वासीहरूसँग। त्यो गर्नुभयो भने के हो त भन्दाखेरि त्यो हाम्रो आत्मीयता बढ्दै जान्छ। हिजो एक किसिमको थियो, अब हामी निरन्तर गएको हुनाले त्यहाँ अहिले हाम्रो आफ्नै परिवार जस्तो। र अर्को कुरा के छ भन्दाखेरि नि, कुनै कुनै कुरामा हामी कमी कमजोर हुनु बित्तिकै हामी त परिवार हो नि त, आएर कानमा भन्दा पनि हुन्छ अथवा चिट लेखेर पनि हुन्छ, तुरन्त हामी सच्याउँछौँ। किन तपाईँ हामी त एउटा नङ्ग्रा मासु, तपाईँ हामी जतिको त नजिक अरू छैन नि त। त्यसले गर्दाखेरि केही भएको कमी कमजोरी पनि तपाईँहरूले चाहिँ ठ्याक्कै हामीलाई दिइहाल्ने, हामी त्यो सुधारेर अगाडि बढ्छौँ भन्दै आजको यो कार्यक्रममा आइदिनु भएको सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ हाम्रो कार्यक्रम भइराख्नुपर्छ होइन। यो कार्यक्रम हेल्दी कार्यक्रम हो होइन। यहाँ हामी जाँडरक्सी खाएको छैनौँ होइन, एकदम बेलुका घरमा जे खान्छौँ त्योभन्दा पनि सादा खान्छौँ। तर के हो त हाम्रो सोच, हाम्रो भावना निकै गहकिलो छ। त्यसले गर्दाखेरि एकपल्ट फेरि म के भन्न चाहन्छु भने आज हामीले 1 कट्ठा 8.5 धुर जग्गा प्रतिष्ठानको नाममा ल्यायौँ। हामीलाई चाहिँ प्राविधिक सहयोग चाहिँ हाम्रो रसिक लिम्बू भाइले गरिराख्नु भएको छ। जे जे चाहिन्छ होइन उहाँले सहयोग गर्नुभएको छ। म चाहिँ फेरि कुद्ने मान्छे, बिहानदेखि कुदेको कुदेको नथाक्ने, बिहानको खाना खानु भुलेछ एकैचोटि अहिले खाएको तपाईँहरूसँग होइन। त्यसले गर्दाखेरि केही उठेको प्रश्नहरू तपाईँहरूले हामीलाई दिइहाल्ने भन्दै आजको चाहिँ यो कार्यक्रम आयाम भयो। र अर्को कुरा हाम्रो यो जेठ 10 गतेदेखि किराँतीहरूको महाचाड उभौली साकेला होइन भन्छौँ, तपाईँहरूको के भन्नुहुन्छ चासोक यावा होइन, त्यसको चाहिँ नि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
चासोक होइन, अब
र अर्को एउटा कुरा चाहिँ यो साकेलाको समापन चाहिँ जेठ 26 गते हुन्छ। त्यो चाहिँ हाम्रो किराँत राई याखाले प्रेस कन्फरेन्स गरेर जानकारी गराउनुहुन्छ। र यो अहिले बनिरहेछ जति पनि यो साकेला सांस्कृतिक पार्कमा तपाईँहरूको त्यो रिपोर्टिङ पनि आइदियो भने होइन के के बनिरहेछ त, राजेन्द्र राई आइसकेपछि किराँत राई याखाको जिल्ला अध्यक्ष आइसकेपछि के के भएछ त भन्ने कुराहरू तपाईँहरूले स्थल अहिले त साँझ पऱ्यो दिनमा होइन। अब म पनि बिहान यहाँ आएर श्रमदान गर्छु आफै होइन, म मिडियामा पनि हुन्न के, तर आफ्नो काम गरिरहेको छु होइन। त्यसले गर्दा तपाईँहरू आएर त्यो पनि रिपोर्टिङ गरिदिनु, किनभने यो चाहिँ एउटा पिकनिक खानुको लागि, पारिवारिक घुम्नको लागि पनि यो एकदम राम्रो ठाउँ छ होइन। त्यो तपाईँहरू मार्फत जसरी सुम्निमा पारुहांङको लागि व्यापक तपाईँहरूले प्रचार प्रसार गरिराख्नु भएको छ, त्यसरी यो ठाउँको पनि गरिदिन म आग्रह अनुरोध गर्दै आजलाई हाम्रो यहीँ समापन भएको र फेरि फेरि यसरी वातावरण बन्ने र बनाउने प्रतिबद्धता व्यक्त गर्दै देश विदेशमा रहनुभएका तपाईँहरूको मिडिया मार्फत सुम्निमा पारुहांङ प्रतिष्ठान नेपाल एकदमै जवाफदायिता, पारदर्शिता, मितव्ययिताको साथमा अगाडि बढेको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।